सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे गाइजहरू र यस्तै छ जिन्दगी। म भर्खर उठेको र उठेर पनि घर केही मिलाएन, हेर्न सक्नुहुन्छ, तर पनि पुष्पराज कभी नहीं हारेगा। म मिलाउँछु साथीहरू, एकछिनमा उठेर सबै मिलाएर ट्याकटुक्क बनाएर म भेट्छु तपाईँहरूसँग। ल आज चाहिँ साथीहरू म यो दुइटा लाएर जान्छु भन्ने सोचेको, तर मैले लाइनँ किनभने असम्भव भयो। यो चाहिँ त्यहीँको त्यहीँ के राम्रो गरेर जाने भनेर। भोलि चाहिँ म स्योर लाउँछु। दिवस मैले आएको त मेरो दराजमा यिनीहरूले लुगै हेरे छैनन् है, मैले के के किनेँ के के किनेन भनेर।
कार्गो
तँ लाउने त मेरो बहिनीलाई नदिई, मेरो बहिनीलाई मैले कति माया गर्छु। अनि त्यो जाठोहरूलाई दिने म। हाम्रो साथीले भनेको दिपेश जाठो भनेको रफुड हो भन्छन्, तर के हो भन्दै भन्दिनँ क्या दिपेश।
कफी बनाइदियो बरु
बनाइ खा खाना मैले।
तर नि भरे केही
अरे माधुरीको मलाई सानो सानो गरेँ भ्लग गरिराखेको छु, फेरि कपिराइट लाएर फेरि पैसा पैसा च्याप्पै गयो भन्दा फेरि साथीहरू
खै मलाई दुध हालिदियो, दुध
म गरिदिन्छु कि म कफी बनाइदिन्छु।
यतिको त नभए सेवा
माधुरी दिदीको त्यो बनाइन। साथीहरू तपाईँहरूलाई एउटा कुरा थाहा,
मलाई यो वाइट पेपर हल्का
हाम्रो ओइ चिनी त छ्या, हाम्रो त घरको सबै
थाहा भएको भए मैले तपाईँको बनाइदिएँ होइन।
सामानहरू नि चिनी नि अस्ति 1 केजी लिएर आएर राखेको भाइ। चिया माधुरी दिदी आउँदा खाएको हामीले, त्यहाँपछि खाएको छैन।
चिरोबाट बित्तिकै राखेको
दिवेश मेरो भेटिस है खाते
आइसक्यो। साँच्चै बिगार्ने चिरेको हो,
बिगार्ने र नबिगार्ने होइन क्या, डिपेन्ड र इन्डिपेन्डेन्ट भन्ने पढे हुन त तैँले इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल यसले पढेको छैन साथीहरू। 10मा हो कि 9मा थियो, पढ्न त पढेको हो, तर खाएँ साथीहरू मैले। तपाईँहरूलाई म एउटा कुरा सरप्राइज दिन चाहन्छु कि गाइजहरू, त्यो सरप्राइज तपाईँहरूले धेरै त होइन, त्यस्तो फेरि ओभर सरप्राइज पनि होइन, सर्टकट सरप्राइज हो ल। हाम्रो घरबाट चाहिँ लोकल कुखुराको मासु आएछ है साथीहरू। मासु नि यस्तो सरप्राइज दिउँ कि भनेर अब 3 दिन काटेर पठाइनन्।
काटेर बनाइदिएन
मैले यो मासु त मैले घरै फिर्ता पठाइदिन्छु। अलि हपारेर जान्छस्। हामीले
हो क्या, काटेर बनाएन के अरे। अब हेर्नु न कतै खोलेर ढाँटे जस्तो लाग्छ भने
काटेको र नकाटेको मैले छामेर थाहा पाउन्न।
नकाटेको रहेछ नि, त्यही दाग पठाइदियो, नकाटेको रहेछ नि।
एउटा चौटो देखेन यहाँ। मासु बडा खान दिनमा रेगुलर मासु मासु गाइजहरू मासु निकालेर हेरिदिइहालौँ। म यो खातेर मैले काटेको नरहेछ रहेछ भने मैले फेरि
बिचरा जिन्दगीमा माटो नदेखेको जस्तो गरी गरी काटेछ,
यो के हो त? तेरो टाउको हो, तेरो खप्पर हो यो।
काटेर त भनेर आएछ नि त।
यो चाहिँ भरे खाने हो साथीहरू, पऱ्याप्प खाने हो लोकल कुखुराको झोल। धेरै भयो लोकल कुखुराको झोल नखाएर कसैसँग पनि नलडेको, अब लड्न पर्यो लोकल कुखुराको झोल खाएर। साथीहरू के छ विचार तपाईँहरूको? मेरो त यस्तै यस्तै छ जिन्दगी। र यो नयाँ नयाँ लुगा मैले के गरेको, आखिर के गरी त प्रीतिले, क्या आखिर प्रीतिको लभ परेको हो कि होइन भन्नेहरू पनि धेरै छन् कि। यो अहिले यसरी खुट्टा किन हो र भनेको त तेरो खुट्टा बाहिर निकाल।
धोएको होइन
अरे खुट्टा धुन्न दिपेश, यो खुट्टा जात यस्तो धुलो खुट्टा हेर्नु न, बिस्तारमा म हाई कलरको तन्नामा अझै। दिपेश मैले तेरो मल फुटालिदिन्छु है मल। दिपेश खुट्टा धोइ कि मल फुटालिदिउँ कि खुट्टा धोएर आइज, म हेरिदिन्छु खुट्टा धोएर आइज, आले आइज।
चाहिनेभन्दा बढी धोइरहेको मैले अघि तैँले धोयो
तेरो खुट्टा हेर कि उहाँ त्यत्रो त्यत्रो उहाँ उसुसको आएको होइन बिन्दासिनतिर।
अनि म चप्पल
दिपेश खुट्टा धोइदैन कि चप्पल लाए पनि तेरो खुट्टामा धुलो आयो मेरो त्यो व्हाइट। दिपेश मैले राम्रो मुखले भनिन्छु नि, कस्तो फोहोर हो। चल्यो
फेरि सुस्मितालाई नै बनाऊ है।
चल्यो।
अप्ठ्यारो माने त्यहाँ म बोलाउँछु है, फोन गर्छु भनेर ला।
अँ चल्यो कि भर्खरै।
ए बोलाउनु नि
पासवर्ड हाल्ने भन्दा स्क्यान भएन, स्क्यान भएन, पासवर्ड हाल्दै।
भयो होइन। ए अहिले पेस मैले खुट्टा धोएर आइज भन्छु ल। सो साथीहरू अब चाहिँ हामी चाहिँ खान्छौँ र भेट्ने छौँ। बेलुका भयो जङ्क फुड, बिहान भयो जङ्क फुड। यो भाइ दुइटा नभए चाहिँ साथीहरू खाना बनाउन मनै लाग्दैन। तिनीहरू आयो भने चाहिँ फेरि मैले खाना बनाउँछु कि। म र किरण भइसकेको छ। म किरण सपना भयो भने पनि त्यही हो, म र सपना भयौँ भने पनि त्यही हो, किरण र म भयौँ भने पनि त्यही हो। किरणले त झन् थाहा नभएर साथीहरू 3 दिनको भात हालेर खाइन्छ। मैले भाँडा धुन पर्ला नि त, लान त लगाइदिएँ कि 3 दिनको भात हालेर खाइन्छ साथीहरू।
3 दिनको भयो भने जस्तै नभने त्यो बाबुआमाले अह तताएको हो क्या, चिसो त हालिँदैन नि त, त्यही पनि खान्छु थोरै भयो भने भात हालेर।
गर्न होइन करेन्ट नै ल्याएको हुनु पर्यो।
नरहेछ क्या ऊ चाहिँ गएको पसलमा। यसरी हो कि काँचो अन्डा खाने।
दिपेश दिनेशले खाँदा खाँदा काँचो, त्यही भएर मैले त काँचो बनाउन पारेको भनेको।
म र मम्मीले पनि त्यति साह्रो खाने काँचो अन्डा, मैले त
त मलाई पनि काँचो मनपर्छ। तँलाई?
झोल त्यो काँचै के फुटालेर खान सक्छेस्? सक्दिनस्? फुटालेर काँचै होइन, यसरी अन्डा यो चाउचाउमा हालेर खानुपर्छ, डेन्जर मिठो।
हाम्रो आजकल भ्लग मुकबाङ जस्तो भइसक्यो साथीहरू। अनि मेरो होमवर्क गर्दैन, बिस्तारो सफा गर्छु, भाँडा मिलाउँछु है, त्यही भएर बिस्तारो होमवर्क गर्दै।
होमवर्क गर्दै भन्दा लाज सरम लाग्दैन,
होमवर्क होइन कि यो क्लास वर्कको हो, एचएमको हिजो फोटो खिच भन्यो, त्यही भएर
खुरुक्क नगर्ने।
बारिस्टाको।
आउने बित्तिकै त मोबाइल ट्याङ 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 चलाएको छ चलाएको छ त के पढिछेस्, मोबाइल लिएर जान्छु बरु।
राम्रो। किरणको भात देख्दै मलाई घिन लागिसक्यो भाइ। मिठो है, कस्तो हो साथीहरू। हाम्रो चाहिँ आज भाइ दुइटा थिएनन्, हामीले चाहिँ बिरयानी ल्याएर खाना लगाएको। दिस नि तेरो खुट्टा मिलाउन थोरै हाल, थोरै। ओए उयो हरिवाला हाल्न,
तैँले हाले नि हुन्छ त।
मैले जुठो गरेको त्यही भएर। कस्तो छ? हेर नि हाल भयो, यो नि हाल।
गेडो बरु यहीँ 500को नोकर राख्नु मलाई। अब त हतलाप खाइछ त नि।
होइन छ। मासु भाइ कुखुराको मासु नखाएको त अहिले खानु खाएन।
त्यस्तो नगर्नु नि भ्लगमा, छ्या लास्ट हरकत देखाउँछ क्या साथीहरूले त।
देखाइदिएको नि झन् यसरी खानुपर्छ भनेर।
उनीहरू त खाइनन् र है, त्यतिको खायो भने बिरामी नखाने कुरा हुन्छ। साथीहरू यिनीहरू चाहिँ हाम्रो घरमा होइन, तिमीहरूलाई हाम्रो घरमा कसले आऊ भनेर अनुमति दियो भनौँ। म त घरबेटी आन्टीले त चौकी लानुहुन्छ, एउटा यो भाइ हुन्, यता हेर्नु सक्नुहुन्छ। तिमी अझै लुक्छौ लुक्छौ, चिन्नुहुन्छ आन्टीले, तिमीलाई त चिन्नुहुन्छ पक्कै। आन्टीले चाहिँ पुलिसलाई बोलाएर लानुहुन्छ र हाम्रो घरमा चाहिँ पाहुना आएर रहेछन् साथीहरू। पाहुना आइछु भनेर तिमीहरूले मलाई फोन गर्न सक्थ्यौ नि, किन भनेर ऊ भनौँ,
राम्रो देखिन्छ होला होइन? म
किन भन्नु? तपाईँ त आमा जस्तै देखिनु भएछ दिदीको टाउकोमा त्यो बाँधेर देखिनु भएछ त। बन्द गर्नु न, यहाँ कपिराइट लाग्छ कि।
आइयो
अनि तपाईँले हाम्रो घरमा आएर चिया बनाएर त खानुभयो, तर कसरी बनाएर खानुभयो?
राम्रै देखिन्छ अब त।
यस यस, जापानको केटाले उनकै गरिछ मलाई नि त्यो मान्छे
हरियो हरियो चुर।
हरियो हरियो।
अब म यो लन्डनतिर गएँ है, अब जापान भन्ने होइन।
ए अनि साथीहरू हाम्रो चाहिँ स्क्याम आइरहेको छ क्या मलाई। माधुरी दिदीको फेरि माधुरी दिदीलाई जो कोहीले त त्यत्तिकै फसाउन त सक्दैन।
त्यही पनि आएको परेन केटोले।
के अरे अनि त्यहाँपछि चाहिँ माधुरी दिदीलाई चाहिँ के भएछ भने तिमीलाई म 2 करोडको 2 लाखको गिफ्ट पठाइदिन्छु, मलाई 1 लाख रुपियाँ हालिदेऊ भनिछ। फेरि यो दिदीलाई पनि भनेर रहेछ त्यो मान्छेले। अनि त्यसपछि दुईजनाले यहाँ चाट्नी भनेर नि साथीहरू त्यो मान्छेलाई नि के भन्ने के भन्ने केही भन्यो भने म दिन्छु यसलाई ठेउरी त्यस्तो भनिराखेछन्। अनि त्यही भएर चाहिँ यहाँ खतरा नै हुँदैछ साथीहरू। र आज चाहिँ म भ्लग यहाँ इन्ड गर्न चाहेँ। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching. भ्लगलाई नयाँ हुनुहुन्छ भने सबले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु र पुरानो हुनुहुन्छ भने सबले बेल आइकनमा थिच्न नबिर्सिनु। सबैलाई बाई बाई एभ्रीवान।